खाना पकाए है, अब त बार्नु चिन्नु त नि है, भात दाल गर फ्याट्टै। निकै निकै जा, ठुल्का ठुल्का जा।
निकै निकै भन्दा धनको टुटको पऱ्यो नि। बित्ता हाल्नु हाल्नु। हुन्छ नि। जान्नै बित्ता धनको टुटको ह। बर्खालाई बर्खालाई इ दैवा सुकिकन सुक्दा।
कति दुःख भयो।
तिमी हात पुर गर नि तलि ह, तलि भर।
एक वर्ष म घर नआउने नि, कुनै काम गर्नु। बन्द गरी खाइहाल्ने, हली गरी खाइहाल्ने, खेततिर हाल्ने काम हुन्छ।
आमा गोठा बल्द बर्खाले त्यस्तै हो नि हेन। जग्गा त्यस्तै छ दुनियाँ। अनि हल बल्द भइहाले गरी तल्न।
चाग्लो भएर ढुङ्गा चाके हौँ।
बर्खाले बर्खाले।
यति गर्नै पर्ने हुन्छ, काम नगरिकन खाना कहाँ पाइन्छ?
बर्खाले आउला, ढुङ्गा बोक्दै ढेर आइगयो।
कता बोक्थ्यो?
बोकाइ आउने मुले। कलपारी छि त? हो, त्यो कलपारीकी फुपूको छोरो। कतै लोटेर मरे। ती फुपू भुइँसाथी गए, घेरबाडामा बसिए, ढुङ्गो पल्टेर उहीँ मरिदिए। त्यही गरेर मान्छे त्यस्तै हुँदा बाबु। यतिखेर मान्छे पाउँछ भने। यदि यो सबै दा। दा।
होइन।
नातिनी बाबु। त्यसलाई आएको। जाऊ, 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 कहाँ जाने?
अहिले हामी बित्तिकै आएर जान्छ।
कोखरो उभो राखेन। के सङ्कट पुग्यो।
भया हात त।
भात खाने हा मेरो छोरा, भात, भात। मेरो छोरा बट।
ओमा भने भात देखेर।
ल, अनुसार मेरो बाबु खाने, खाने। खाने।
अनि मैले त खानु।
खानु पाती।
म नान भात।
कुन स्टाइल
झगडा नगर, कुटाकुट गर।
त्यता नभए भए हुन्थ्यो। बसी।
खायो भने अन्त
दाल भात मिला।
कहाँबाट दाल पऱ्यो?
हाल्ने बेला पऱ्यो।
दाल होइन बा, सिमको गेडा।
यहाँ त नि पड्काउँदा हालिदिने।
छोड नानी। हो भयो।
मनाटी।
राडियो।
हाँगरे बेला प्याउने न।
ठ्याक्क ठुङ्दी। अझ ठुलो लाग्यो।